दर्शकवृन्द नमस्कार, म रिलिसा थारू र एकवार खबर.कममा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज हामी राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 5 चाचरफर्का स्थित कर्णराजा मन्दिरमा आएका छौँ र यो पछाडिको दृश्य तपाईहरूले देख्न सक्नुहुन्छ, यो कर्णराजा मन्दिर हो। र हाम्रो यही 2081 साल 12 महिना 24 गतेका दिन चैते दशैं अथवा रामनवमी पर्व परेकोले 24 गते भन्दा अगाडि नै 20 गतेदेखि मेला लाग्न, यसको चैते दशैंको अवसरमा मेला लाग्न सुचारू भइसकेको छ। आज 19 गते भयो र यहाँ हाम्रो मेला लगाउने, मेलाको जिम्मा लिने अत्यन्तै आदरणीय सर हुनुहुन्छ। उहाँसँग हामी आज यसको बारेमा छोटो कुराकानी गर्नेछौँ। हजुर नमस्कार।
नमस्ते, धन्यवाद।
हजुर सरको शुभ नाम?
मेरो नाम चाहिँ रेगबहादुर खड्का। मेरो घर चाहिँ राप्ती सोनारी गाउँपालिका वडा नम्बर 5 बन्जरिया टोलमा पर्छ।
अनि सरले यो कर्णराजा मन्दिरको मेला
यो पहिलो पटक हो हाम्रो चाहिँ यो मेलाको ठेक्का, यसलाई पहिलो पटक हो यो चाहिँ।
पहिलो पटक होइन सर? अनि हाम्रो यो कर्णराजा मन्दिरमा अब मेलाको ठेक्का हजुरले पहिलो पटक लिनु भएको छ, कस्तो अनुभव गरिराख्नु भएको छ सर? कस्तो फाइदा हुन्छ जस्तो होला लाग्छ कि हजुरलाई कस्तो लाग्छ सर?
यो अनुभव चाहिँ पहिलो पटक नै हो। अब नाफा घाटा भन्दा पनि एउटा जिम्मेवारी लिएको छ। अब यसलाई हामी सकुशल चाहिँ निर्वाह गर्न कोसिस गरिराखेका छौँ। अब यहाँको मेला समितिले चाहिँ अब धेरै ठुलो आशा राखेको छ हामीबाट। त्यो आशा अपेक्षा चाहिँ पुरा गर्नलाई हामी तयार छौँ र यहाँ सबै पब्लिकहरूले पनि अब एउटा भरोसा पनि गर्नुभएको छ, अहिलेको मेला एकदमै राम्रो हुन्छ भन्ने। त्यस किसिमले चाहिँ हामी यो मेलालाई अब पहिलो पटक चाहिँ लगाउँदैछौँ यहाँ हाम्रो तर्फबाट।
कति दिनको मेला सर?
यो 5 दिनको मेला, यो हजुरको भोलि साँझदेखि 24 गते साँझसम्म 5 दिनको मेला चाहिँ रहनेछ यो।
अनि यो मेलाभित्र चाहिँ फेसिलिटिजहरू जस्तो हुन्छ नि सर, स्थल अब के के ल्याइराख्नु भएको छ, हाम्रो गाउँठाउँको जस्ट लाइक कल्चरहरू झल्काइराख्नु भएको छ अथवा के कस्ता मनोरञ्जन प्रोग्रामहरू के कस्ता म्यानेजमेन्ट गर्नुभएको छ सर?
अब यहाँ विभिन्न किसिमका स्टलहरू आएका छन्। अब त्यसमा व्यापारी व्यवसायीहरूले आफ्ना तरिकाले अब आफ्नो व्यवसाय गर्ने तरिकाले आउनुभएको छ। विभिन्न किसिमका स्टलहरू रहेका छन्। बाँकी यहाँ चाहिँ अब सांस्कृतिक कार्यक्रमहरू पनि हामीले जोडेका छौँ। जस्तो अब हामीले यहाँका लोकल नाच, झाँकी नाचलाई चाहिँ हामी उद्घाटन कार्यक्रममा जोड्ने कोसिस गर्नेछौँ। त्यसपछि बाँकी अन्य मनोरञ्जनका कार्यक्रमहरू त अब स्टेजमा रहने नै छन्।
अनि अब यति भनिसकेपछि पाँचको पाँचै दिनसम्म हाम्रो यो जस्ट लाइक यो जुन हाम्रो गाउँठाउँको कल्चर छ, जुन धार्मिक संस्कृति छ होइन, त्यसलाई देखाउनुहुन्छ या एकै दिनमा हजुरले त्यसलाई समाप्त गर्नुहुन्छ सर?
अब हामीले चाहिँ अब समय एकदमै निकै छोटो छ, यसको तयारीको लागि हामीलाई समयको अभाव भएको कारणले अब त्यति लामो कार्यक्रम चाहिँ हाम्रो भनौँ न गाउँघरमा रहेका लोकल नृत्य सांस्कृतिकहरूलाई हामीले त्यहाँ प्रस्तुत गर्नको लागि त्यति पर्याप्त तयारी छैन। तैपनि सकेसम्म हामीले चाहिँ त्यसलाई जोड्ने कोसिस चाहिँ गर्नेछौँ हामीले सकेसम्म।
हजुरले भन्न खोजेको एकै दिनमा त्यसलाई समाप्त हुन्छ, त्यसपछि चाहिँ के गराउनुहुन्छ सर?
त्यसपछि विभिन्न किसिमका मनोरञ्जनात्मक कार्यक्रमहरू हुनेछन्। हामीसँग अब नौटङ्की पनि छ, विशेष गरेर परापूर्वकदेखि नै यो ठाउँमा अब नौटङ्कीलाई ल्याउने चलन रहेको छ। हामीले पनि त्यसै गरी यसपालि नौटङ्की पनि ल्याएका छौँ र बिचबिचमा सबै कार्यक्रमहरू हामीले रामनवमीको अवसरमा मेला लाग्ने भएको कारणले बिचबिचमा अब त्यो सम्बन्धी कथाहरू, कहानीहरू, नाटकहरू पनि रहनेछन् त्यसमा नौटङ्कीको बिचमा।
मलाई जहाँसम्म लाग्छ सर, यो राप्ती सोनारी गाउँपालिका एउटा गाउँ समाजमा बस्ने होइन, हामी सबैजना भनौँ न अब एउटा चैते दशैं रामनवमी मेला, एउटा रामनवमी मेलामा होइन यो जुन पूजा आर्जन गरिन्छ त्यस्तो ठाउँमा अब तपाईँहरूले यो जुन नौटङ्की भन्ने कुरा गरिसक्नुभयो, यो नौटङ्की चाहिँ हाम्रो के कल्चरमा पर्छ त सर?
यो अब कल्चरमा नपरे पनि अब एउटा सबै दर्शकहरूलाई मनोरञ्जन दिनको लागि यसको आवश्यकता भएको हुनाले अब यसलाई हामीले खुला कार्यक्रममा, खुला मञ्चमा राखेका छौँ। यसमा विभिन्न किसिमका नृत्यहरू, कार्यक्रमहरू अब आम दर्शकहरूलाई रुचाउने खालका डान्स सोहरू पनि हुन्छ त्यसमा। र त्यही बिचबिचमा उहाँहरूले कथा हैन, त्यसपछि नाटकहरू पनि त्यसैमा जोड्नुहुन्छ। अब त्यो सबै आम दर्शकहरूलाई मनपर्ने खालका कार्यक्रमहरू, गतिविधिलाई मनोरञ्जन दिनको लागि यसको आवश्यकता भएको हुनाले अब यसलाई हामीले खुला कार्यक्रममा, खुला मञ्चमा राखेका छौँ। यसमा विभिन्न किसिमका नृत्यहरू, कार्यक्रमहरू, अब आम दर्शकहरूलाई रुचाउने खालका डान्स सोहरू पनि हुन्छ त्यसमा। र त्यही बिचबिचमा उहाँहरूले कथा हैन, त्यसपछि नाटकहरू पनि त्यसैमा जोड्नुहुन्छ। अब त्यो सबै आम दर्शकहरूलाई मनपर्ने खालका कार्यक्रमहरू, गतिविधिहरू र उहाँहरूले त्यस्ता किसिमका कलाहरू चाहिँ देखाउनुहुन्छ।
नौटङ्की भन्नाले हामीले बुझेअनुसार सर त्यो बाहिर देशको त्यो कल्चर हो होइन। अब त्यसमा उच्छृङ्खल खालको पनि कुनै त्यस्तो डान्सहरू नाटकहरू हुन्छ, त्यसको कारणले गर्दाखेरि यो गाउँ समाजले कतिको प्रभाव पर्छ या पर्दैन सर, तपाईँलाई कस्तो लाग्छ?
अब त्यो विगतका वर्षहरूमा पनि हामीले हेर्ने गरेका छौँ, त्यो चाहिँ भइराखेको छ। त्यसलाई चाहिँ अब हामी यसपालि नियन्त्रण गर्छौँ। अब हामीले त्यस्तो छाडा गतिविधिहरू नहुन दिने होइन, अब सभ्य तरिकाले त्यसलाई कसरी हुन्छ त्यहाँ प्रस्तुत गर्ने, त्यो चाहिँ हामीले आफ्नो तर्फबाट कोसिस गर्नेछौँ र गराउनेछौँ।
धन्यवाद छ यहाँ सरलाई। र मेरो अर्को प्रश्न रहेको छ, सरलाई थाहा छ कि छैन, यो मन्दिरको स्थापना कसले गरेको र कहिले भएको हो के भनिदिन सक्नुहुन्छ सर?
अब मैले अग्रजहरूलाई पनि सोधेँ, यो मन्दिर कहिले स्थापना भयो, कसरी यो मन्दिरमा चाहिँ यसरी यहाँ मेला लाग्न लागेको भन्ने कुरा यो धेरै वर्ष भइसकेको रहेछ। कम्तीमा पनि अहिले हाम्रो पुस्तासँगै 4 पुस्ता अगाडिदेखि नै यो यहाँ मन्दिर स्थापना भएको र मेला लाग्दै आइरहेको भन्ने कुराहरू मैले बुझेँ। र अब यसको इतिहासमा ठ्याक्कै तिथिमिति यसको कति सालमा भएको भन्ने कुरा अब त्यो एक्चुअली थाहा चाहिँ भएको छैन। करिब यो यसरी समयको हिसाबले हेर्ने भने करिब करिब 80-90 वर्षभन्दा अगाडि नै स्थापना भएको जस्तो देखिन्छ यो।
अनि यो जुन हाम्रो यो कर्णराजा मन्दिर छ सर, यसमा अरू दिन बाहेक जस्तो यो चैते दसैँमा भनौँ न रामनवमीमा मात्रै किन पूजा आर्जन गरिन्छ सर, यसको कारण?
यसको एउटा विशेषता छ। अब विशेष गरेर अब यो राप्ती सोनारी गाउँपालिकाभित्र यो 4वटा मन्दिरहरू स्थापना भएको छ भन्ने सुन्नमा आएको छ। जस्तो भुवर भवानी मन्दिर, कर्णे राजा, समय भवानी र कोटही देवी, यो 4वटा मन्दिरहरूमा विशेष गरेर यहाँको थारू समुदायले यसमा आफ्नै देवता देवीहरू राखेर पूजा गर्ने आएको छ। यसको पनि एउटा इतिहास छ र यसमा पनि एउटा शक्ति छ भन्ने छ। त्यसकारणले यसको सबै ठाउँहरूमा मिलाएर त्यसरी प्रत्येक चाडपर्वको अवसरमा चाहिँ पूजा गर्ने गरिन्छ। जस्तो भुवर भवानीमा माघीमा गर्ने गरिन्छ भनेपछि यहाँ चाहिँ अब चैते दसैँ रामनवमीको अवसर पारेर गरिन्छ भने कुनै ठाउँमा हाम्रो बडा दसैँको अवसरमा गर्ने गरिएको छ भनेपछि कुनै ठाउँमा अन्य पर्वहरूलाई पारेर त्यसरी गर्ने गरिएको देखिन्छ।
अनि यहाँ माथि अब चैते दसैँ होइन रामनवमीको दिन यसरी 5 दिन यहाँ पूजा आर्जन हुन्छ यो मन्दिरमा होइन सर। एकदमै चोखो पवित्र मनले ठाउँ ठाउँबाट मानिसहरू र यही गाउँ समाजभित्रका मानिसहरू आएर यहाँ पूजा आर्जन गर्नुहुन्छ। र यसको तलपट्टि ठ्याक्कै मेला लागेको छ र विभिन्न खालका तपाईँहरूले स्थलहरू राख्नुहुन्छ जसलाई त्यसमा पर्छ। कारणले गर्दाखेरि यो पूजा आर्जनमा यो मन्दिरमा के कतिको प्रभाव पर्छ सर, कस्तो लाग्छ हजुरलाई?
अब व्यापारी व्यवसायीहरू आउनुहुन्छ, विभिन्न किसिमका अब त्यहाँ खानेकुराहरू उहाँहरूले बिक्री वितरण गरिराख्नु भएको हुन्छ। अब यो मन्दिरमा विशेष गरेर आस्था राख्ने व्रत बसेका भक्तजन श्रद्धालुहरू चाहिँ आउने गर्नुहुन्छ विशेष गरेर। अब त्यसरी अब उहाँहरू व्रत नबसेको मान्छे उहाँहरू सबैलाई थाहा छ। अब त्यस्तो उच्छृङ्खल गतिविधि गर्ने होइन, यहाँ आएर पूजापाठमा समस्या बनाउने, डिस्टर्ब गर्ने खालका त्यस्ता गतिविधिहरू चाहिँ हुँदैनन्। उहाँहरूलाई सबै थाहा छ, किनकि यो पहिलो पटक होइन, यहाँ सयौँ वर्ष भइसक्यो यो ठाउँमा यसरी पूजापाठ हुँदै आएको, मेला लागिरहेको, अहिलेसम्म त्यस्तो खासै अप्ठ्यारो समस्या आएको छैन र हामी त्यसलाई कसरी हुन्छ अब सबैलाई सचेत चाहिँ गराउनेछौँ त्यो सम्बन्धमा।
यो मेला लागिसकेपछि यदि बाइचान्स कुनै एक्सिडेन्ट भयो भने हैन, यो मेलाभित्र कसको यसमा कसको जिम्मेवारी रहेको छ सर?
अब यसमा विशेष गरेर ठ्याक्कै अब यसले जिम्मा लिने भनेर चाहिँ कसैले कसैलाई तोकेको छैन। विशेष गरेर यसमा आउने खटिने सुरक्षाकर्मीहरूले पनि विशेष किसिमको सुरक्षाहरू दिने हुनेछ र हामीले पनि यहाँका आफ्ना स्वयंसेवक भाइहरूलाई परिचालन गर्नेछौँ र मेला अवधिभरि चाहिँ यहाँको अब सुरक्षा व्यवस्था कडा गरिनेछ र हामीले विशेष गरेर यो मेला अवधिभरि पनि यहाँ माइकिङ एनाउन्स गर्नेछौँ, सबैलाई सचेत गराउनेछौँ र भव्य सभ्य र रमाइलो तरिकाबाट कसरी हुन्छ 5 दिन हामीले यो मेलालाई सम्पन्न गराउनको लागि हामीले त्यस्तो सचेतना कार्यक्रमको लागि पनि हामीले केही बिचबिचमा चाहिँ जोड्नेछौँ त्यस्तो गतिविधिलाई।
ठिकै छ। अनि अब हामी मन्दिर त देखिहाल्यौँ हैन, यसको तलपट्टि चाहिँ कता कता के के स्थलहरू लगाइँदैछ र अहिलेसम्म कति स्थलहरू बुकिङ भएको छ सर?
अब व्यापारीहरू आउँदै हुनुहुन्छ, अहिलेसम्म करिब करिब 40वटा भन्दा बढी स्टलहरू बुकिङ भइसकेको छ र अब भोलि पनि अझै दिनभरि व्यापारीहरू आउने क्रम जारी नै रहनेछ। फोन सम्पर्कमै हुनुहुन्छ, कतिपय आउँदै हुनुहुन्छ। अब यो तल हाम्रो यो फुटबल ग्राउन्ड हो, यसमा चाहिँ अब भोलि साँझदेखि सबै व्यापारी व्यवसायीहरूले आफ्नो स्टल बनाउनु हुनेछ र बनाउँदै हुनुहुनेछ। यसको लागि चाहिँ अब ठ्याक्कै कतिवटा आउँछ भनेर चाहिँ भोलि साँझ चाहिँ हामीलाई एकदमै एक्चुअली रिपोर्ट चाहिँ थाहा हुन्छ।
धन्यवाद छ सरलाई। र आउँदै गरेको 2081 साल 12 महिना 24 गतेका दिन पर्न गएको हाम्रो रामनवमी अथवा चैते दशैंको अग्रिम शुभकामना सरले।
मेरो तर्फबाट पनि हजुरलाई विशेष गरेर रैकवार खबर .com पनि विशेष विशेष धन्यवाद टक्र्याउन चाहन्छु र यसै भिडियोलाई हेरेर आम दर्शकहरूलाई यस चैते दशैं तथा रामनवमीको शुभ अवसरमा सम्पूर्णमा म सुस्वास्थ्य तथा दीर्घायुको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र हजुरहरू सबैलाई यो मेलामा आइदिएर रमाइदिनु होला र यो मेलालाई सफल बनाउन सबैले आफ्नो तर्फबाट अहम भूमिका खेलिदिनु होला भन्ने पनि म आशा राख्न चाहन्छु। धन्यवाद।
हस् त, धन्यवाद।